वामदेव गौतम लगायत उहाँको केन्द्रीय कमिटी सम्पूर्ण चाहिँ पार्टीमा समाहित भइसकेको छ, पार्टी एकता भएको छ। त्योदेखि बाहेक धेरै साथीहरूको आउने तयारी अहिले हामी चाहिँ गरिराखेका छौँ। अब यसमा चाहिँ थोरै छलफल चलाइरहेका छौँ अरू पार्टीहरूसँग पनि, र चाहिँ अब हामी सकेसम्म हाम्रो पार्टीमै आउने र चाहिँ उहाँहरूलाई समाहित गर्ने कोसिस गर्दैछौँ। त्यो नभएदेखि हामीले गएको 10औँ महाधिवेशनमा पार्टी कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउनको निम्ति हामीले एउटा प्रस्ताव पास गरेका छौँ। त्यस अन्तर्गत हामीले मोर्चा बनाउने अथवा चाहिँ एक खालको कार्यगत एकता गर्ने अथवा चाहिँ एकता गर्ने यी सबै कुरामा चाहिँ हाम्रो अरू पार्टीसँग पनि छलफल चलेको छ। अहिलेसम्म हुन त अरू पार्टीसँग एकता गर्ने खालको अवस्थामा पुगिसकेका छैनौँ। यहाँ बाहिर हल्ला गर्दाखेरि नेकपा माओवादीसँग नेकपा एकीकृत समाजवादीको एकता हुन्छ कि भन्ने पनि आएको छ। त्यो अवस्था अहिले छैन, त्यो खालको चाहिँ छलफल अगाडि बढेको छैन। तर हामी के छ भन्दाखेरि चाहिँ वाम एकताको कुरा सकेसम्म एक पार्टीमा गोलबन्द एउटै पार्टी बनाउने कुरा र त्यो नभएदेखि कार्यगत एकता अथवा चाहिँ मोर्चागत रूपमा पनि हामी वामपन्थीहरूलाई एकभन्दा अगाडि बढाउनुपर्छ। किनभनेदेखि यो मुलुकको यदि कम्युनिस्ट आन्दोलन कमजोर भएको खण्डमा यहाँ धेरै ठुलो दुर्भाग्य हुने सम्भावना हामीले देखेका छौँ। किनकि यो सामरिक महत्त्वको देश हो। यो चाहिँ हामी ठुला ठुला देशहरूको बिचमा एउटा फरक खालका चाहिँ सोचका साथ आफ्नो प्रगति गरेको देशहरूको बिचमा छौँ र चाहिँ संसारले एक खालले हामीलाई हेरेको छ। त्यही भएर चाहिँ यो देशमा कम्युनिस्ट आन्दोलन नबचेको खण्डमा यो देशको दुर्भाग्य पनि हुन सक्ने हुँदाखेरि हामी कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति मुख्य रूपमा लागेका छौँ। अनि त्यो त यस्तो छ, हेर्नुहोस्, हामीले नै बनाएको कानुन हो। अब त्यो चाहिँ धरौटीको आधारमा अथवा चाहिँ बिगो कायम भएको आधारमा वारेस दिन नसकिने दिन सकिने भन्ने व्यवस्था हुन्छ। जस्तो भनौँ न, उहाँलाई चाहिँ अब कानुनले संसदबाट चाहिँ उहाँलाई निलम्बन गर्यो, त्यो कानुनी कुरा हो। त्यस्तै गरी त्यो चाहिँ अदालतले पनि यति बिगो सम्बन्धको लागि चाहिँ वारेस दिन सकिने, योभन्दा बढी भयो भनेदेखि आफै उपस्थित हुनुपर्ने भन्ने एउटा व्यवस्था छ। त्यसै अन्तर नदियो त सामान्य कुरा, कानुनी कुरा हो यो त होइन। पार्टी यस्तो छ, पार्टी तपाईँ देखिसक्नुभयो भने आज वामदेव गौतम लगायतको टिम आइरहेको छ, जनकपुर लगायतमा भएको प्रवेशको कार्यक्रम तपाईँ लाइन लाएर हेर्नुभएको छ, बुटोलमा भएको युवाहरूको भिड हेरिरहनु भएको छ, रूपन्देहीकोदेखि लिएर अनि दाङमा भएको पार्टी प्रवेशको कार्यक्रम हेर्नु भएको छ। त्योभन्दा पछि चाहिँ नेपालगञ्जमा हामीले प्रदेश कमिटीको बैठक गऱ्यौँ, त्यो बैठकमा समेत नेकपा एकीकृत समाजवादीमा प्रवेशको कार्यक्रम चाहिँ त्यही ढङ्गले अगाडि बढेको छ। भनेपछि अहिले चाहिँ के छ भने यो पतञ्जलीको कारणले पार्टीमा कुनै खालको चाहिँ त्यो पार्टी प्रवेश र काममा उत्साह घटेको छैन, बढेको छ। त्यसमा त हामीले यसलाई सामान्य ढङ्गले लिएका छौँ। त्यसमा अझै हामी, म त कानुनको पनि विद्यार्थी हो, अब अदालतमा मुद्दा गइसकेपछि सम्मानित अदालतप्रति हाम्रो विश्वास छ र अहिले जुन खालको प्रमाणहरू हामीले देखेका छौँ यो मुद्दा लाग्नै नपर्ने मुद्दा हो भन्ने हाम्रो अहिले पनि दावा छ। त्यस कारण चाहिँ अब 2000 अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 को परिच्छेद 2 को दफा 4 को ख हेर्नुभयो भनेदेखि यो मुद्दा अख्तियारले चलाउन सक्ने अवस्था देखिन्न। त्यसको सँगसँगै यो तामेलीमा राखेको एकपटक यो चाहिँ मुद्दा परेर यसमा अनियमितता भयो। माधव नेपालको बेलामा भएको पतञ्जलीको क्याबिनेटको डिसिजन, अब मन्त्री परिषदको निर्णय यो चाहिँ कानुनभन्दा चाहिँ बाहिर थियो भनेर मुद्दा परेको थियो 68 सालमा। अनि 68 साल मुद्दा परिसकेपछि अनि त्यो अख्तियार दुरुपयोग अनुसन्धान सबै हेऱ्यो, हेर्दाखेरि के देख्यो भन्दाखेरि चाहिँ कानुनी रूपमा जुन जग्गा किनबेचलाई दिएको छ त्यो नेपालको भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को भित्र रहेर काम गरेको छ। त्यसको सँगसँगै पतञ्जली वा कुनै पनि कम्पनीलाई आफ्नो जग्गा किन्न रोक लगाएको छैन, बरु के छ भने बेच्न रोक लगाएको छ। अहिलेको निर्णय पनि के छ भने पतञ्जलीसँग 553 रोपनी जग्गा रहेछ, तिमीले तँलाई काम नलाग्ने जग्गा बेच्न पाउँछस्, तर 553 रोपनी जग्गा तैँले घटाउन पाउँदैनस् भनेर निर्णय गरेर दिएको छ। न त्यो सरकारी जग्गा पनि व्यक्तिको जग्गा हो। त्यसकारण चाहिँ यी सबै कुराहरूले अब प्रमाण के देखिन्छ भन्दाखेरि चाहिँ मुद्दा चल्न नपर्ने, कानुनी रूपमा त्रुटि नभएको, स्वयं अख्तियारले पनि सबै खोजी गरेर यसलाई चाहिँ तामेलीमा राखिसकेको मुद्दा चल्दाखेरि एक खालको बाहिर यो प्रतिशोध हो भन्ने कुरो चाहिँ आइराखेको छ। त्यो केले हो? प्रकृतिले। त्यो केले हो? प्रमाणहरूले। त्यो केले हो? त्यहाँभित्र रहेका सम्पूर्ण चाहिँ कागज बोलेको हो। यो त्यसले प्रतिशोध देखाएको छ। त्यस कारण चाहिँ यो मुद्दाको कारणले हाम्रो पार्टीमा कुनै खालको असर गरेको छैन, निरुत्साहित हुने कुरा पनि केही छैन। दिन प्रतिदिन हाम्रो पार्टीको काम अगाडि बढेको छ। अहिले भर्खरै वामदेव लगायतको ठुलो सङ्ख्यामा चाहिँ देशभरिबाट हाम्रो पार्टीमा प्रवेश भएको छ। अरू पनि कार्यक्रमहरू भइरहेका छन्। त्यसमा त हामीले नै लागेका छौँ नि, दोस्रो तहको पनि चाहिँदैन। हामी जुन तहकोले पनि दोस्रो तेस्रो पहिलो पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ हामी सबैले अब हाम्रो दशौँ महाधिवेशनको निर्णय तपाईँ हेर्नुभयो भने नेपालको कम्युनिस्ट आन्दोलन कसरी जोगाउने र यसलाई अझै उचाइमा कसरी पुर्याउने, त्यसको निम्ति सम्पूर्ण शक्ति लगाएर पार्टी एकता होस् अथवा चाहिँ कार्यगत एकता होस् अथवा चाहिँ मोर्चाको रूपमा होस्, हामी सबै कुरालाई ओपन रूपमा अगाडि बढ्ने भनेर निर्णय गरेका छौँ, हाम्रो पार्टीले निर्णय गरेको छ। त्यस कारण चाहिँ हामी त सबै तहका मान्छे लाग्छौँ। राम्रो कुरा हो पार्टी एकता गर्ने कुरा, कम्युनिस्टहरू एक बन्ने कुरा। मैले भने नि, कम्युनिस्ट पार्टीको यो देशमा यदि त्यो खालको उचाइ भएन भने, आन्दोलन चाहिँ कमजोर भयो भने देशमा ठुलो दुर्भाग्य हुने सम्भावना छ। त्यस कारण चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलन त बचिरहनुपर्छ। अब अहिलेसम्म देखिँदैन। अहिले फेरि एउटा कुरा तपाईँलाई प्रश्न पार्छु, नेकपा एकीकृत समाजवादीको अहिलेसम्म न नेकपा माओवादीसँग, न नेकपा एमालेसँग, न अरू कुनै पार्टीसँग एकता गर्ने तहमा पुगेको छैन। छलफल चाहिँ हामी गरिरहेका छौँ, कहीँ कार्यगत एकता गर्ने कुरा गरेका छौँ, कहीँ मोर्चाको रूपमा गरेका छौँ। मोर्चाको रूपमा अहिले चाहिँ विप्लवसँग, माओवादी केन्द्रसँग, नेकपा एकीकृत समाजवादी, हामी चाहिँ अब हाम्रो चाहिँ राम के अरे महेन्द्र यादवको पार्टीसँग हामीले चाहिँ मोर्चा बनाएका छौँ। यसमा चाहिँ अब हामी अलि दुखी छौँ। यसरी कामको निम्ति कोही तयार हुन्छ भनेदेखि काम जिम्मा दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई अलि थप एउटा इँटा थपेर त्यसले चाहिँ अझै जग बलियो बनाउने र चाहिँ भोलिका दिनमा हरेक खालका चाहिँ कामलाई चाहिँ व्यवस्थित गर्न सकिन्थ्यो। यो कुरो चाहिँ नेकपा एमाले अब ब्रेक लगाएको छ। यसमा चाहिँ हामी दुखी पनि छौँ। रोक्नु हुन्थेन, किनदाखेरि चाहिँ अब यो के छ भने कोही माओ सेतुङले भन्नुभएको छ कि अब त्यो यी सबै फुल फुल्न दिनुपर्छ भने जस्तै यी सबै आएर पार्टी काम गरेपछि मात्र पार्टी बन्ने हो। त्यस कारण चाहिँ उहाँ एउटा हाइट उठिसकेको मान्छे, हिजो पनि राष्ट्रपति दिने बेलामा माधव नेपालले पनि इच्छा देखाउनु भएन राष्ट्रपति बन्न, अनि झलनाथ खनालको पनि त्यति इच्छा आएन, त्यो चाहिँ कार्यकारी पदमै बस्ने खालको भयो। अनि त्यो हाइटको मान्छे खोज्दाखेरि माधव नेपालको अब झलनाथको चाहिँ चाहना नभइसकेपछि अब त्यो हाइटको मान्छे को छ भन्दाखेरि चाहिँ विद्या भण्डारीलाई हामीले चाहिँ राष्ट्रपति बनाएको। उहाँ यत्तिकै ताप्लेजुङबाट उहाँलाई चाहिँ पाथरबाट टिपेर ल्याएर बनाएको त होइन, उहाँ त चाहिँ पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँको ठुलो योगदान छ पार्टीमा, अनि त्यसलाई त्यसरी चाहिँ राष्ट्रपति बनाएको थियौँ। अहिले राष्ट्रपतिको सकिएपछि उहाँ काम गर्न चाहनुभयो भने चाहिँ काम दिनु पर्थ्यो, किनभने राष्ट्रपति भएका मान्छेहरू पार्टी कामै गर्न हुन्न, अरू काममा फर्कनै हुन्न भन्ने कुरो छैन। यस्तो सम्म छ संसारमा राष्ट्रपति भएको मान्छे मेयर पनि बनेको छ, राष्ट्रपति भएको मान्छे प्रधानमन्त्री बनेको छ, राष्ट्रपति भएको मान्छे प्रोफेसर बनेको छ। यस्ता कुराहरू हामी देख्छौँ। त्यस कारण चाहिँ अब यो कतिपयले एक खालको अर्थ लगाउने, एकाङ्की रूपमा हेर्ने, निरपेक्ष रूपमा हेर्ने कुरा होला, तर चाहिँ यस्ता कुरामा रोक लगाइन हुन्थेन। यो चाहिँ कमजोरी भयो। धन्यवाद।